एक महिनापछि मान्छेले बिर्सिन्छन् क्या। हामी 2 हप्ता भयो भर्खर, हामी बिस्तारै अब ब्याक टु नर्मल भन्न थालेका छौँ, काममा जान्छौँ, हाँस्छौँ, गर्छौँ, कफी खान्छौँ, के के गर्छौँ। तर जसको परिवारमा मान्छे मऱ्यो उसलाई याद हुने हो। एक महिनापछि 2 महिनापछि पनि पीडा त उसलाई हुने हो, बाँकी त एज it is गइहाल्छन्। सो के को लागि गर्दैछौँ भनेर क्या। अनि हरेकचोटि क्रान्तिले बलिदान माग्छ, बलिदान माग्छ, र कसको बलिदान? त्यो फुटेजहरू आउँदै गर्दाखेरि पनि को को घाइते भए भन्दाखेरि चाहिँ एकदम फ्यान्सी घरमा एकदम फाइनेन्सियली वेल इनफको त आएन नि त, एउटा कोठामै बसिरहेको, यहीँ साइडमा किचन छ। सो इकोनोमिक स्ट्याटस के थियो, उहाँहरू कसरी बाँच्नु भएको छ, को आएको रहेछन् त, फ्रन्ट लाइनमा जुझ्ने को रहेछन् त। हामी त पछाडि पछाडि बसेर एकदम भाषणबाजी गर्ने निकै आयो, हामी नेगोसिएसन गर्ने पनि खतरा खतरा आयो, तर फिल्डमा लड्ने को थियो त, कसको लागि चेन्ज चाहिएको रहेछ त, कसको चाहिँ इनफ फ्रस्ट्रेसन रहेछ त भन्ने त देखिन्छ नि त क्लिपबाट। सो उसको डिमान्ड फुलफिल हुनुपर्थ्यो कि। अब त्यो यो अवसरबाट चाहिँ म एउटा करियर बनाउँछु, यसबाट चाहिँ म के फाइदा लिन्छु भन्ने त हरेकचोटि आइ नै हाल्छ होइन, त्यो पनि ठुलो कुरा होइन। तर मेन चिज चाहिँ जेको लागि भएको थियो त्यो चिज चाहिँ हराउनु भएन है भनेर।
Vyas Media Network.